थप्पड हान्नु भएको छ भुवन सरले हजुरलाई, होइन?
म अहिले पनि सोचिरहेको छु कि उहाँले मलाई जुन सर्टमा चाहिँ देख्दैन थियो, लङ सर्टमा, त्यहाँ चाहिँ रियल थप्पड हान्नुभयो।
हान्नुपर्दा बडो कठिन थियो मलाई।
क्लोजमा चाहिँ हान्नु भएन क्या। उहाँलाई सोध्छु भनेर सोचि नै रहेको थिएँ मैले।
ओके, सोध्नुहोस् न त आज।
किन क्लोज सर्टमा हान्न गाह्रो भयो?
किन?
ड्याडसँग पहिलोचोटि त होइन, तर यसरी फिल्ममा एज अ क्यारेक्टर यत्रो वर्षपछि हामीले फाइनली ड्याडसँग काम गर्न पाएँ। सो एउटा रगत मात्रै होइन, एउटा स्क्रिन सेयर गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेर धेरैचोटि त गाह्रो पनि भयो उहाँको लेभलसम्म पुग्नलाई। हुन त म त लेट भएको थिइनँ, म त टाइममा आएको थिएँ, तर प्राविधिक कारणले चाहिँ लेट हुन पुग्यो प्रोग्राम। बाँकी जेरी अन टपको कुरा गर्न पर्दाखेरि जेरी मेरो लागि एउटा सपना थियो जुन मैले 3 वर्ष अगाडि देखेको थिएँ, म लगायत मेरो टिमले। र त्यो सपना अहिले तपाईँहरू सबैजनाको सामु मैले बाँड्न पाउँदाखेरि, तपाईँहरूलाई देखाउन पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी फिल गर्छु। सायद संसारमा एकदमै कम मान्छे हुन्छ होला जसले आफ्नो सपना सबैको सामु बाँड्न सक्छ। यो सपना किन हो भन्दाखेरि यो स्क्रिप्ट वाइज पनि हामीले लगभग काम गरेको 3 इयर्स भइसकेको छ र 1 वर्षदेखि निरन्तर हामी काम गरिरहेका छौँ। जाडो महिनामा एभरेस्ट बेस क्याम्पदेखि लिएर गर्मीमा हामी जयपुरसम्म पुगेको छौँ। सो यो हजुर सबैले टिजर त हेरिहाल्नुभयो, सबै दर्शकमाझ पुऱ्याइदिनु होला र एकचोटि फेरि घर गएर टिजर हेर्नुहोला, तर यसपालि अझ खुला मन र अझ एउटा बच्चालाई अँगाला मारे जसरी माया गरेर हेरिदिनु होला, किनभने यही टिजर पनि रिसको भावमा हेर्नु र मायाको भावमा हेर्दाखेरि धेरै फरक पर्छ। र बाँकी यो क्रिएटिभ प्रोसेसमा चाहिँ मैले धन्यवाद भन्नै पर्ने हाम्रो सुयोग दाई, सुयोग गुरुङलाई हो, जसले चाहिँ यो केपेबल बनाउनु भयो, यो मुभीलाई यति राम्रो ग्राफमा देखाइदिनु भयो। त्यो पनि I'm sure he hasn't slept, हिजोदेखि सुत्नु भएको छैन, आज घर गएर बल्ल सुत्नुहुन्छ होला। र हाम्रो प्रड्युसर साहब सरोजजीलाई, जसले चाहिँ आजको दिनसम्म पनि एउटा सिन पनि विदाउट कम्प्रोमाइज खिचिराख्नु भएको छ। अझ पनि हाम्रो सुट बाँकी नै छ, एउटा गीतको बाँकी नै छ, लगभग सकिन लागिसकेको छ। आशा छ तपाईँहरू सबैलाई मन पर्यो। And I'd like to thank the entire team and crew of Jerry on Top, Dulip Dai for his brilliance, excellency, होइन, उहाँको आँखा, उहाँको लेन्सको अन्डरमा म क्याप्चर हुन पाएँ। अनि मेरो जति पनि कास्टहरू छ, माग्ने दाई, उहाँ मेरो मामाको रोल हुँदाहुँदै फिल्मबाट अब रियलमै मामा हुन लाग्नु भइसकेको छ। र ड्याडसँग पहिलोचोटि त होइन, तर यसरी फिल्ममा एज अ क्यारेक्टर यत्रो वर्षपछि हामीले फाइनली ड्याडसँग काम गर्न पाएँ। सो एउटा रगत मात्रै होइन, एउटा स्क्रिन सेयर गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेर धेरैचोटि त गाह्रो पनि भयो उहाँको लेभलसम्म पुग्नलाई। अनि त्यसपछि आएर बाँकी सबै एक्टर्सहरू, जसिता, आँचल, thank you for being so cooperative with me. तपाईँहरूले यति मलाई कोअपरेट नगर्नु भए भए सायद म भित्रको रोमान्स त्यति मजाले मैले सायद निकाल्न सक्दिनँ थिएँ होला। अनि त्यसपछि हाम्रो निर्मल दाई, I think you're my lucky charm, सदैव तपाईँसँग जोडेको फिल्म जहिले पनि राम्रै भएको छ। हाम्रो उषाजी एज my मम, होइन, such a beautiful gorgeous mom, I'm so lucky to have you. So यही भन्दै thank you so much, I hope you all enjoy the teaser. र once again sorry for the delay and आज दर खाने दिन, so yeah let's enjoy Dar and Teej, होइन, रमाइलो गरौँ, सबै सेयर गरिदिनु होला। र फेरि वान्स अगेन भन्न चाहन्छु, एकदम मायाको भावले फेरि घर गएर टिजर हेरिदिनु होला।
हुन्छ होइन? सो यो झापड हान्नु भएको छ भुवन सरले हजुरलाई, होइन? सो कति टेक ओकेवाला सिन हो यो? किन भन्दाखेरि आफ्नो छोरालाई हान्न गाह्रै हुन्छ, होइन, त्यो क्यामेरा रोल हुँदा पनि। सो कति टेक ओके हो अनमोलजी यो?
I think question त इन्ट्रेस्टिङ यो हुन्थ्यो कि मैले घरमा खान्छु कि छैन थप्पड। अब टेक त सायद एउटा लङ सर्ट र एउटा क्लोजमा थियो, तर म अहिले पनि सोचिरहेको छु कि उहाँले मलाई जुन सर्टमा चाहिँ देख्दैन थियो, लङ सर्टमा, त्यहाँ चाहिँ रियल थप्पड हान्नुभयो, क्लोजमा चाहिँ हान्नु भएन क्या। उहाँलाई सोध्छु भनेर सोचि नै रहेको थिएँ मैले।
ओके, सोध्नुहोस् न त आज।
किन क्लोज सर्टमा हान्नु भएन?
किन? किन क्लोज सर्टमा हान्न गाह्रो भयो?
ओके, भुवन दाईलाई प्रश्न।
एक्चुअली भन्नुभन्दा अहिलेसम्म मैले घरमा रियल लाइफमा चाहिँ थप्पड त परको कुरा हो, मैले अनमोललाई अलि स्ट्रिक्टली कडा शब्दले गाली सुद्धा पनि गरेको छैन। सो स्क्रिनमा हान्नु पर्दा बडो कठिन थियो मलाई। स्क्रिनमा रियालिटी पनि आओस् तर छोरालाई नलागोस् भन्ने पनि थियो। त्यो चाहिँ नि अब हाम्रो सिनेमाटोग्राफर हाम्रो दिलीप भाइले एकदमै लिनुभएको छ, उहाँप्रति म आभारी छु। राम्रो सर्ट लिनुभएको छ।
दाइ, छोरासँग कम्पिटिसन चाहिँ कस्तो हुँदो रहेछ? तपाईँ यत्रो कम्पिटिसन गर्नुभयो, पाकिस्तानी फिल्ममा तपाईँले कम्पिटिसन गर्नुभयो, अब अहिले तपाईँ छोरासँग कम्पिटिसन गर्नुभएको छ।
Thank you. मैले यस्तो लागिरहेछ अहिले अनमोलसँग अहिले मैले फर्स्ट टाइम स्क्रिन सेयर अभिनयमा पनि हामी सँगसँगै काम गर्दा चाहिँ योभन्दा अगाडि मैले धेरै मेरो साथीहरू, मेरो कलिग्सहरूसँग सिनेमामा सुटिङ गर्थेँ। त्यति बेला चाहिँ नि मलाई लाग्थ्यो कि नेपाली सिनेमा इन्डस्ट्रीलाई हामी सबजना मिलेर कसरी अगाडि बढाउन सकिन्छ, मिलिजुली गरेर हातमाइलो गरेर भन्ने फिलिङ्सले मैले अगाडि बढ्थेँ। त्यो बिचमा मैले इन्टरनेसनल फिल्म, पाकिस्तानी फिल्महरू पनि कोलाबोरेसनको गर्ने मौका पाएँ। र जब म पाकिस्तान, बङ्गलादेश या श्रीलङ्कामा अभिनय गर्ने एज एन एक्टर नेपालको रिप्रेजेन्ट गरेर म जाने मौका पाएर जब म गएँ, त्यति बेला चाहिँ मलाई के फिल हुन्थ्यो भने, ओहो, म त नेपालको रिप्रेजेन्ट गरेर आएको कलाकार हो, मैले चाहिँ यहाँ हार्नु हुँदैन, यो चाहिँ मैले जसरी भए पनि I have to prove भनेर मैले एकदमै उनीहरूसँग कडा प्रतिस्पर्धा गरेर इज्जत राख्नुपर्छ भन्ने म अलिकति त्यसरी कन्सियस हुन्थेँ। र अहिले चाहिँ अनमोलसँग काम गर्दा, अब अनमोलसँग काम गर्दा चाहिँ मलाई अहिले के फिल भइरहेछ भनेदेखि not only अनमोल, नयाँ प्रतिभाहरू जस्तै आँचल, जसिता, केदारजी, त अब केदारजीसित मैले धेरै पनि पहिला पनि काम गरिसकेको छु। नयाँ प्रतिभाहरूसँग पनि मैले उहाँहरूको नयाँ नयाँ केही चिजहरू सिक्ने धेरै मौका पाएँ। अहिले धेरै ट्यालेन्टेड कलाकारहरू आइसक्नु भएको छ। अब यी नयाँ कलाकारहरूले चाहिँ नि हाम्रो सिनेमा अब यस्तो यस्तो मोडमा आएको छ हाम्रो नेपाली सिनेमा। अब हामीले नेपालमा मात्र होइन, इन्टरनेसनल लेभलमा गएर पनि हामीले प्रतिस्पर्धा गर्नुपर्छ भने अबका दिनहरूमा यी नयाँ भाइ बहिनीहरू, यी नयाँ भाइ भतिजहरू, नयाँ स्टारहरूले इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अनमोलको विषयमा मैले काम गर्दा चाहिँ नि जहिले पनि इन्टरनेसनल फिल्ममा खेल्दा चाहिँ नि यिनीहरूलाई जित्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो, तर यो फिल्ममा खेल्दा चाहिँ नि मैले साँच्ची नभनाटी भन्नुपर्दा अनमोलले मलाई हराइदिए हुन्थ्यो भन्ने हिसाबले खेल्थेँ। That's what as a father thoughts एउटा मेरो त्यो थियो।
अनमोल चाहिँ हराउन रेडी हो?
अनमोलजी भावुक भइसक्नु भयो।
बुवालाई हराउन रेडी हो?
म सायद उहाँको जति जे कन्ट्रिब्युसन छ त्यसको वरिपरि पनि छुइनँ हराउनलाई, इन्डस्ट्रीमा जे कन्ट्रिब्युसन छ।
ओके, आँचलजीलाई जाउँ त यताबाट। आँचलजीलाई डर थियो होला पहिला, अनमोल र जसिता फर्की फर्कीमा केमिस्ट्री भइसक्यो, हिट भइसक्यो जोडी, अब म त्यहाँ जाँदैछु भन्ने थियो होला।
हजुर।
अहिले टिजर हेर्दै जाँदाखेरि चाहिँ त्यो डर भाग्यो?
होइन, मलाई डर भन्दा पनि अफकोर्स उहाँहरू दुईजनाले पहिले काम गरिसक्नु भएको थियो, सो ब्युटिफुल देखिनुहुन्छ एकअर्कासँग, सो त्यो भएर चाहिँ डर थियो। यदि नसुहाएको जोडी भएको भए चाहिँ मलाई त्यति डर लाग्दैन थियो, तर सुहाउनुहुन्छ एकअर्का एकअर्कासँग, सो त्यो भएर चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ जेरीसँग कस्तो देखिन्छ भन्ने चाहिँ अलिकति मलाई क्वेसन मार्क चाहिँ त्यहाँ थियो। तर वन्डरफुल टिमले गर्दा चाहिँ I think क्यामेराको लेन्सले, डिरेक्सनको एक्सनले, डिरेक्टरको एक्सनले र प्रड्युसरले हल्का राम्रो देखाइदिनु भएको कारणले, माहौल बनाइदिनु भएको कारणले, अनि जेरीले त अघि भनिसक्यो रोमान्स त हामीले सिकाइसकेका छौँ, सो त्यो भएको भएर अहिले डर छैन।
ओके,
कतिको मनमा चाहिँ थियो कि अब दुईजना नायिका हुनुहुन्छ होइन, अब दुवैजनालाई राम्रो देखाउन त सुयोगजीले एकदमै मिहिनेत गर्नुभएको छ अहिलेसम्म, इभन तपाईँहरूको सुटिङ हुन बाँकी नै रहेछ गीतको होइन। सो आज चाहिँ के थियो जसिता भन्दा मैले राम्रो केमा गर्नुपर्छ, लाइक त्यस्तो कम्पिटिसन टाइपको भएको थियो कि थिएन?
कम्पिटिसन वाला फिल चाहिँ भएको थियो कि थिएन?
यस्तो कम्पिटिसन त अफकोर्स हुन्छ, हेर्नुहोस् हेल्दी कम्पिटिसन, म यसमा ढाँट्दिनँ होइन। जस्तो मैले श्रेया भन्ने क्यारेक्टर ब्युटिफुल देख्नुपर्छ, श्रेयाले राम्रो गर्नुपर्छ, जेरी अन टप रिलिज हुँदाखेरि चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ श्रेया देखिनुपर्छ जस्तो उहाँहरूले भिजनाइज गर्नुभएको थियो, त्यो चाहिँ राम्रो देखिनुपर्छ भन्ने चाहिँ थियो। तर पेमासँग चाहिँ मेरो कम्पिटिसन नभएको भएर चलचित्रभित्र छैन र बाहिर जसिता र आँचलको कम्पिटिसन नभएको भएर त्यो बाहिर पनि छैन। Thank you.
अनमोलजी, रोमान्टिक क्विन चाहिँ को हुनुहुँदो रहेछ, जसिताजी कि आँचलजी?
जेरी जस्तो स्विट भनौँ न। जेरी जस्तो स्विट चाहिँ को रहेछ दुईजना?
जेरी जस्तो स्विट।
अब जेरीको लाइफमा चाहिँ को रोमान्टिक क्विन भन्ने चाहिँ कुरा हो। मेरो लाइफमा त त्यस्तो छैन। अब जेरीको लाइफमा को रोमान्टिक क्विन हो भन्नलाई चाहिँ तपाईँले फिल्मै हेर्नुपर्छ।
तपाईँको लाइफमा चाहिँ अहिलेसम्म कोही हुनुहुन्न?
तपाईँको लाइफमा आयो भन्दैमा मेरोमा पनि आउनुपर्छ।
ए होइन, लाइक दुवै गाह्रो छ होइन। अब किनभने अब रियल लोकेसनमा गएर खिच्दाखेरि चाहिँ अब फिजिकल प्रब्लम्स होइन, तपाईँको अब क्लाइमेटको प्रब्लमहरू हुन्छ जुन हाम्रो हातमा हुँदैन। तपाईँको अब we can't control the lights होइन, घामलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। जाडो उत्तिकै हामी नाम्चेभन्दा माथिको त स्याङ्बुसे जाने बेलामा लिटरली हाम्रो होल टिम बिहान 5:30 बजे -15-20 डिग्रीको टेम्परेचरमा होइन, के नभने 2 घन्टा माथि जाने अनि सकाएपछि चाहिँ फेरि 2 घन्टा तल झर्न हामी पर्थ्यो होइन। त्यो भनेको चाहिँ फिजिकल ऊ हो। अनि भिएफएक्स अब जुन हामीले सेटमा जुन गरेको थियो त्यो फेरि अब हामीलाई फेरि अर्कै लेभलको गाह्रो भयो, किनभने अब त्यहाँनिर चाहिँ अब अभियसली नेचर रियल जस्तो त हुँदैन, तर it has to come out real होइन। त्यो गर्दाखेरि चाहिँ अब धेरै कुराहरू टेक्निकल एस्पेक्टबाट चाहिँ हामीले हेर्न पर्दाखेरि चाहिँ सो इन अ वे हामीलाई दुवै गाह्रो थियो। तर अब फिल्म हेरिसकेपछि चाहिँ अझै थाहा हुन्छ होला अब हामीले जुन अहिले जो गाह्रो हार्डवर्क गरेको छौँ होइन, अनि त्यो चाहिँ अब कतिको वर्थ it भएको छ भनेर I think तपाईँहरूले नै अब यसको आन्सर दिन सक्नुहुन्छ होला after watching the movie. Thank you.
मेरो प्रश्न छ ल प्रोड्युसरलाई, मेरो प्रश्न प्रोड्युसरलाई छ ल।
बिचमै आउनु भाइ।
त्यस्तो गाह्रो साह्रो केही पनि होइन।
सबभन्दा प्यारो मान्छे कसरी गाह्रो साह्रो?
सर्वप्रथम त बधाई दिन चाहन्छु।
धन्यवाद।
कमेन्ट गर्ने ठाउँै भेटिनँ टिजरमा होइन, एकदम नमन गरेर यो टिमलाई बधाई दिन चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
अब यो फिल्मको टिजर हेरिसकेपछि आम अडियन्सले, आम व्यक्तित्वहरूले, अब बाहिरको मेकरहरूले पनि नेपाली फिल्म इन्डस्ट्रीलाई अलिकति नजर लगाइराख्नु भएको छ। यतिको फिल्म बनाउनलाई कति पैसा लाग्ने रहेछ?
अब म फिल्म बनाउनमा यति व्यस्त भएँ कि अहिलेसम्म हिसाब गर्नै भएको छैन। अब पहिला फिल्म बनाएर सकाउँ, अझै बाँकी छ, 4 दिनको सुटिङ बाँकी छ, अझै बाँकी छ।
अझै बाँकी छ।
होइन भनेपछि सुरुमै कलेक्सन त यति भएको थियो होला नि त।
होइन, एउटा हिसाब त टेन्टेटिभ हुन्छ नि त।
होइन, मैले हिसाब गर्नै भएको छैन अहिलेसम्म, साँच्ची भने।
त्यही भएर अहिले कुनालको
म फेरि यस्तो, म यो फिल्ममा यति पैसा खर्च हुन्छ उति पैसा खर्च हुन्छ भन्दा पनि म एउटा राम्रो फिल्म बनाउँछु भनेर सुरुवात गरे हो। अब मैले हिसाबतिर अल्झिन थालेँ भने कहीँ त्यो हिसाब बढ्दै जाला अनि मलाई फेरि तनाव होला, अनि फेरि त्यो फिल्म अलिकति नराम्रो बन्छ कि भनेर पनि मैले हिसाब हेरेको छैन। मैले एउटा मात्रै कुरा के हेरेको छु भने फिल्म कसरी राम्रो बन्छ। मैले टिमलाई पनि सधैँ त्यही भनेर इन्करेज, मैले इभन सुयोगजीलाई पनि, सुयोगजी तपाईँ नआत्तिनुहोस् है, प्रोड्युसरको दिन गइरहेछ, समय खेर गइरहेछ, या मैले आज यति सिन सकाउनै पर्छ भन्ने प्रेसरमा चाहिँ काम नगर्नुहोस्। एभ्री डे मैले कति दिन त म आफै पनि आजलाई अब बन्द गरौँ है, धेरै भयो, कलाकार पनि थाक्यो, टेक्निसियनहरू पनि थाक्यो भनेर धेरै सुटिङहरू मैले आफै पनि कल लिएर मैले बन्द गरेको छु। त्यही भएर मैले त्यो पैसा हेरेको छैन।
त्यो चाहिँ सत्य हो। फेरि
मैले अब मसँग अरू अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सरोजजी, सरोज दाई राम्रो काम गरौँ, राम्रो बनाऊ, हामी छौँ भनेर उहाँहरूले पनि अलिअलि फाइनेन्सियली मलाई सहयोग गर्नुभएको छ। प्लस मैले पनि आफूले सकेको लगानी गरेको छु। त्यो भएर म यो पैसाभन्दा पनि प्रोडक्ट कसरी राम्रो निकाल्ने भन्नेतिर मात्रै ध्यान लगाएको कारण अहिलेसम्म म जेन्युनली मैले हिसाब गर्नु भ्याएको छैन।
हाम्रो on behalf of my entire team होइन, my apology. तपाईँहरू यस्तो पेसेन्टको साथ लाइक मजाले बसिदिनु भयो। भित्रभित्र त एकदमै सरापिराख्नु भएको छ होला, ढिलो आयो हामी कुरिरहेछौँ भनेर, बट स्टिल अब टेक्निकल इस्युहरू भएको थियो होइन, एउटा सर्टेन कुरा। अब let's not go technically होइन, टेक्निकल उसमा टर्ममा चाहिँ नजाउँ। Anyways, thank you very very much and once again sorry. अब जेरी अन टपको बारेमा कुरा गर्न पर्दाखेरि चाहिँ अब सरोज दाले भन्नुभएको जस्तै उहाँको चाहिँ 4 इयर्स उहाँले चाहिँ यो प्रोजेक्टमा चाहिँ लागि पर्नु भएको छ होइन। त्यो like lot of like ups and downs. अनि म चाहिँ डिरेक्टली इन्डिरेक्टली चाहिँ 4 वर्ष त होइन, तर लास्ट 2 इयर्सदेखि म पनि यो प्रोजेक्टमा इन्भल्भ थिएँ। हाम्रो जब यो हेमराज दाईले जब यो प्रोजेक्ट गर्दै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ हामीहरू कति हाम्रो एउटा एज अ ब्रदर, एज एउटा फिल्म मेकर कलिग होइन, हामीहरू चाहिँ कति ब्रेन स्टर्म पनि गरेको थियौँ यो प्रोजेक्टको लागि। But due to some personal reason उहाँहरूले चाहिँ यो प्रोजेक्ट गर्नु भएन। त्यसपछि जब यो प्रोजेक्ट मकहाँ आयो, आफ्टर the फर्की फर्की ह्यापन्ड, मकहाँ जब यो प्रोजेक्ट आउँदाखेरि चाहिँ it was like a journey without a road map क्या। किनभने जुन आइडिया उहाँले यो गर्नुभएको थियो, जुन सरोज दाले मलाई एउटा पिच गर्नुभएको थियो, हामी एउटा जेरी अन टप गरिदिएको छौँ, अलिकति हाम्रो प्रब्लमले गर्दाखेरि चाहिँ अब्यान्डन भएको प्रोजेक्ट चाहिँ we are trying to like हुन्छ नि रिभाइभ it होइन, तपाईँले गर्नु भनेर when I heard the script, when I heard the story, honestly अब सुरुमा चाहिँ म चाहिँ अलिकति नर्भस पनि थिएँ, एक्साइटेड पनि थिएँ होइन, एक किसिमको कन्फिडेन्ट पनि थिएँ। At the same time it's a very huge project होइन। नेपालमा अब अघि भर्खर तपाईँहरूले टिजर चाहिँ हेर्नु भएको छ होइन, त्यो अब so basically it's about like एउटा तपाईँको लभ स्टोरी त of course it's a love story, at the same time it's के अरे एडभेन्चर लभ स्टोरी होइन। तपाईँले एभरेस्टको तपाईँले दृश्यहरू देख्नु भएको छ। सो यसमा चाहिँ अब कति ठाउँहरू चाहिँ हामी रियलमा गएर खिच्यौँ, कति ठाउँहरू चाहिँ हामीले सेट बनाएर गऱ्यौँ। Thanks to my VFX team like who has work day and night to achieve this look होइन। अब I want like quickly give like you know thanks to like हुन्छ नि all the team, all my cast crew होइन। किनभने एक यो प्रोजेक्ट गर्दाखेरि अब म अब like you know I'm just trying to reflect like last 1 year जुन हामी यो एक्टिभली यो प्रोजेक्टमा चाहिँ यो बनाइराख्दाखेरि चाहिँ there were many highs and lows. Film बनाउँदाखेरि जे जे नहुनुपर्ने कुरा केही पनि बाँकी रहेन क्या, सबै भयो। You can think the worst, like anything possibly हुन्छ नि, त्यो रङ जाने कुराहरू सबै भयो। कति ठाउँमा we were hopeless, कति ठाउँमा लाइक हामीले, तर I am very grateful to have a team like मेरो एक्टर्स, मेरो प्रड्युसर, लाइक जसले चाहिँ every time we can do it, let's not give up, let's carry on, we can make this भनेर चाहिँ अहिले हामी यहाँ पुगेका छौँ। So once again thank you everyone for believing in me, for pushing me हुन्छ नि to make this project happen. Thank you very much.
कान समातेरै सरी भन्छु। अब यो कतिपय कुराहरू हाम्रो हातमा हुँदैन रहेछ। हामीले धेरै दिनदेखि अब म त यो फिल्ममा लागेको 4 वर्ष भयो। 4 वर्षदेखि आजको यात्रासम्म आइपुग्दाखेरि अब म कति थकित छु होला, अब तपाईँहरू आफै बुझ्नुहुन्छ। म यो आजको तपाईँहरूलाई यो अलिक हाम्रो प्रोग्राम निर्धारित समयमा सुरु हुन सकेन, यो डिलेको लागि तपाईँहरूसँग म धेरै धेरै माफी माग्न चाहन्छु। अब मेरो माफीले त तपाईँहरूले जे अहिले यति समय गुमाउनु भयो त्यो फिर्ता हुँदैन होला। त्यही पनि म आशा के गर्छु भने टेक्निकल पार्टहरू चाहिँ हाम्रो हातमा हुँदैन रहेछ, चाहँदा चाहँदै पनि हामीले समयमा सुरु गर्न सकेनौँ। त्यसको लागि फेरि पनि एकचोटि माफी माग्न चाहन्छु तपाईँहरूसँग र धैर्य धारण गरेर यसरी बसिदिनु भयो। मसँग कुनै शब्द पनि छैन तपाईँहरूलाई म के भनेर धन्यवाद दिउँ। त्यसको लागि धेरै धेरै धन्यवाद पत्रकार मित्रहरूलाई, यहाँ आइदिनु भयो, साथ दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। यति नै भन्न चाहन्छु म अहिले।
म लक्की नै छु यति राम्रो प्रोजेक्टमा इन्भल्भ हुनु पाएँ। मलाई मन परेको निर्देशक फर्की फर्कीबाट मलाई पनि म आफू कलाकार हो कि जस्तो लागेको फर्की फर्की हेरेर पनि हो र यसमा पनि मलाई मिठो रोल दिनुभएको छ र सरोज न्यौपानेज्यूप्रति पनि हार्दिक आभार छु र जुन किसिमको वातावरणमा काम गर्ने मौका पाएँ त्यसको लागि सम्पूर्ण टिम, सम्पूर्ण मेरा कलाकार भाइ बहिनीहरू, आदरणीय भुवन दाई, केदारजी, अनमोल भाइ, जसिदा र हाम्रो सिनेमाटोग्राफर एकदम दुलीप भाइ, सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु र सिनेमाको एकदमै राम्रो चाहिँ भविष्य देखेको छु र चलचित्रले पक्कै पनि एउटा राम्रो बजार पाउँछ भन्ने आशा गरेको छु। Wish you all the best. सबैलाई तिजको शुभकामना।
म पनि हजुरहरूलाई सरी भन्न चाहन्छु, तोकिएको समयभन्दा धेरै नै लेट भइसकेको छ। मेरो अनुभव भन्नुपर्दा सुनेन हो? ओके, मेरो अनुभव भन्नुपर्दा सुयोगजीले मलाई फर्की फर्कीमा पनि भन्नुभएको थियो, तर त्यति बेला मेरो फिल्म गर्ने त्यति सोच नभएको भएर त्यो प्रोजेक्ट गर्न पाइनँ। तर प्रिमियरमा गएर काम हेरिसकेपछि, फिल्म हेरिसकेपछि मलाई पनि मैले फिल्म गर्नुपर्ने है, गर्नुपर्छ भन्ने पनि सोच आएको मान्छे हो म। सो यो प्रोजेक्टमा सुयोगजीसँग जोडिन पाएँ र म आफूलाई एकदमै लकी महसुस किन गरिरहेको छु भन्दा मैले धेरै ढिला चलचित्र को यो यात्रा सुरु गरे तापनि मैले एकदमै दिग्गज कलाकारहरूसँग काम गर्ने मौका पाइरहेको छु। राम्रो टिम, राम्रो ब्यानर होइन, एकदमै लकी महसुस गर्छु, सायद यति लकी धेरै कम नै मान्छे हुनुहुन्छ होला। त्यो कारणले गर्दाखेरि म यो इन्डस्ट्रीमा आउँदा हजुरहरूले मलाई स्वीकार्नु भएको यो माया र मैले काम गर्दै जाँदा मलाई आएको अफरहरूमा यो जेरी अन टप पनि मेरो लाइफको एकदमै मोस्ट मेमोरेबल हुन्छ भन्ने आशा छ र फिल्मले एकदमै राम्रो मार्केट लिन्छ भन्ने आशा छ। र हामी सम्पूर्ण टिमलाई नै, हामी सम्पूर्ण टिमले धेरै मेहनत गरेका छौँ, एक वर्ष भयो यसमा जोडिएको र हामी सम्पूर्णलाई नै, हामी टिमलाई नै बेस्ट अफ लक भन्न चाहन्छु, किन भन्दाखेरि असोज 31 गतेको लागि हामी हजुरहरूभन्दा धेरै नै एक्साइटेड छौँ। Thank you so much सुयोगजी, thank you so much Bhuwan दाई, निर्मल दाई, हाम्रो के केदार दाई, thank you so much Sarojji, सम्पूर्ण team, Jasita, Anmol, Aanchal, thank you so much. एकदमै रमाइलो भयो काम गर्दा र भविष्यमा फेरि यो टिमसँग काम गर्न पाउँछु भन्ने आशा पनि छ। धन्यवाद यहाँहरूलाई।